सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। प्रिय दर्शक तथा श्रद्धालु महानुभावहरू, राधाकृष्ण ज्योतिष कार्यालयको आधिकारिक युट्युब च्यानल एसएसटिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। के तपाईहरूलाई थाहा छ आजको ग्रह गोचरले तपाईको भाग्य, धन, स्वास्थ्य, करियर, प्रेम, वैवाहिक जीवन र यात्रामा कस्तो प्रभाव पार्दैछ त? आजको एउटा सही निर्णयले सफलता दिलाउन सक्छ भने एउटा सानो असावधानीले ठूलो अवसर पनि गुमाउन सक्छ। त्यसैले आजको राशिफल अन्तिमसम्म अवश्य हेर्नुहोला, किनकि प्रत्येक राशिको अन्त्यमा म आजको विशेष शुभ उपाय र सावधानी पनि बताउनेछु। म हुँ ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। विगत धेरै वर्षदेखि वैदिक ज्योतिष, वास्तुशास्त्र तथा धार्मिक अनुष्ठान मार्फत स्वदेश तथा विदेशमा रहनुभएका हजारौं सेवाग्राहीलाई परामर्श प्रदान गर्दै आइरहेको छु। अब सर्वप्रथम आजको पञ्चाङ्गबाट सुरुवात गरौँ। तिथिवार, नक्षत्र, योग, करण, राहुकाल, शुभ समय र चन्द्रमाको गोचरबारे जानकारी लियौँ। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत दैनिक राशिफल प्रस्तुत गर्नेछु। आउनुहोस् सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल श्रावण महिनाको 29 गते शुक्रबार, तदनुसार 14 अगस्त 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, रौद्र नामक संवत्सर, श्रावण शुक्ल पक्षको द्वितीय तिथि 36 घटी 56 पला अर्थात् रातिको 8:20 सम्म, तत्पश्चात तृतीय तिथि लाग्नेछन्। नक्षत्रमा मघा नक्षत्र रहेको छन् 3 घटी 12 पला अर्थात् बिहानको 6:51 सम्म, तत्पश्चात पूर्व फाल्गुनी नक्षत्र लाग्नेछन्। विषुवादी योगमा शिव योग रहेको छ 12 घटी 53 पलासम्म, तत्पश्चात सिद्ध योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 8 घटी 31 पलासम्म, तत्पश्चात तैतिलकरण लाग्नेछन्। आनन्दादि योगमा काण्ड योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा सिंह राशिमा रहनेछन्। आजको दिनमान 32 घटी 48 पला रहेको छन्। आज बिहान सूर्योदय 5:34 भयो भने आज साँझ सूर्यास्त 6:41 हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने पूर्व दिशाको यात्राको साथै उत्तर दिशाको यात्रा आजको लागि विशेष शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा सिंह राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा पूर्व दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र आग्नेय दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 10:34 देखि मध्याह्नको 12:13 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 7:17 देखि बिहानको 8:55 सम्मको समय गुलिककालको समय रहेको छ। दिउँसोको 3:31 देखि दिउँसोको 5:10 सम्मको समय यमगण्टक कालको समय रहेको छ। बिहानको 10:34 देखि मध्याह्नको 12:13 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। दिउँसोको 1:52 देखि दिउँसोको 3:31 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ।
बिहानको 11:47 देखि मध्याह्नको 12:39 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:38 देखि बिहानको 7:17 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 7:17 देखि बिहानको 8:55 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 8:55 देखि बिहानको 10:34 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। मध्याह्नको 12:13 देखि अपराह्नको 1:52 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 5:10 देखि साँझको 6:49 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 9:31 देखि रातिको 10:52 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 12:13 देखि रातिको 1:34 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 1:34 देखि रातिको 2:55 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 2:55 देखि बिहानको 4:17 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। शुभलाभ अमृत समय तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको समय अवधिलाई मानेर अगाडि बढ्नुहोला। तपाईहरुलाई यहाँसम्मको जानकारी उपयोगी लागिरहेको छ भने भिडियोलाई लाइक गरिदिनुहोला। यस्तै दैनिक राशिफल, साप्ताहिक, मासिक तथा वार्षिक राशिफल, ज्योतिष तथा वास्तुसँग सम्बन्धित प्रमाणिक जानकारीका लागि हाम्रो एसएसटिभी नेपाललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। आउनुहोस्, अब सुरुवात गरौँ आजको दैनिक राशिफलबाट। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि अर्थात् मेष राशिबाट।
एरिस मेष राशि।
अब लागौँ राशिफलको क्रममा पहिलो राशि अर्थात् मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईहरूको दिन ज्ञानवर्धक रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहको प्रभाव रहनेछ। यसका कारण आजको दिन ज्ञान र अध्यात्मतर्फ विशेष झुकाव रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। बौद्धिक क्षमताको विकास हुनेछ। अध्ययन तथा अध्यापन क्षेत्रमा विशेष सफलता प्राप्त हुने देखिन्छ। प्रतिभा प्रदर्शनका कार्यहरूमा उच्च स्तर हासिल गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारसँग बसेर रमाइलो समय बिताउने अवसर मिल्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि देखिएको छ। कामको सिलसिलामा छोटो र रमाइलो यात्रा हुने सम्भावना छ। स्वास्थ्य अवस्था क्रमिक सुधार आउनेछ। पुराना विवादहरू क्रमशः समाधानतर्फ अगाडि बढ्नेछन्। टाढिएका आफन्तसँग सम्बन्ध पुनः घनिष्ठ बन्ने सङ्केत देखिन्छ। आज तपाईले गर्ने निर्णयहरू सकारात्मक हुनेछन्, त्यसैले अवसर आएमा पछि गर्छु भनेर नहट्नुहोला। नयाँ अवसर प्राप्त भएमा ग्रहण गर्नु लाभदायक हुनेछ। सृजनशीलताको विकास हुनेछ। तपाईको कामको प्रशंसा प्राप्त हुनेछ। पारिवारिक सहयोग लिएर काम गर्दा दीर्घकालीन लाभ मिल्ने सङ्केत देखिन्छ। सकारात्मक सोचको विकास हुनेछ। शैक्षिक गतिविधिमा उत्कृष्ट नतिजा प्राप्त हुनेछ। आकस्मिक लाभ हुने सम्भावना पनि देखिन्छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। पुराना समस्याहरू समाधान गर्न सकिनेछ। गुरुजन तथा मान्यजनको साथ सहयोग प्राप्त हुनेछ। शैक्षिक क्षेत्रका लागि आजको दिन विशेष रूपमा शुभ मानिन्छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनमा उत्कृष्ट समय छ। पुराना कठिन विषयहरू आज बुझ्न सकिनेछ। आजको लागि भाग्यबल 65% रहेको छ। अब लागौँ नोकरीतर्फ लाग्ने जिम्मेवारी बढ्नेछ। मान्यजनसँग सम्बन्ध सुधार हुनेछ। जस र प्रशंसा प्राप्त हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। व्यापार व्यवसाय सम्झौता र लगानीबाट दीर्घकालीन लाभ मिल्नेछ। आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ पारिवारिक। सामान्य साना मनमुटाव भए तापनि सम्बन्ध घनिष्ठ रहने देखिन्छ। प्रेम दाम्पत्य केही मनमुटाव हुन सक्छ, तर सम्बन्ध सुधारिने देखिन्छ। स्वास्थ्य क्षेत्र सुधारोन्मुख रहनेछ। अन्य क्षेत्र कृषि, पशुपालन, व्यापारमा नाफा बढ्नेछ। राजनीति, कला, खेलकुद क्षेत्रमा नयाँ अवसर प्राप्त हुने आजको दिनमा देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ गुलाबी वा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान शिव भोलीशङ्कर, मन्त्र ओम नीलकण्ठाय नमः। कम्तीमा पनि 21 पटक यो मन्त्र जप गरेर कार्य प्रारम्भ गर्दा सफलता प्राप्त हुनेछ।
टरस वृष राशि।
राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने जनहरूका लागि आज चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रह आज चतुर्थ भावमा स्थित देखिएको छ, जसका कारण आजको दिन केही कमजोर र संवेदनशील रहन सक्ने सङ्केत देखिन्छ। आज सामान्य कुरामा पनि विवाद उत्पादन हुन सक्छ, त्यसैले बोली, व्यवहार र निर्णयमा विशेष संयमता अपनाउनु आवश्यक छ। हतारमा गरिएको निर्णयले नोक्सान पुर्याउन सक्छ। अरूको प्रभावमा आएर गलत कार्यमा संलग्न हुने सम्भावना देखिन्छ, त्यसैले सतर्क रहनुहोला। आफ्नो जिम्मेवारी र दायित्वलाई नबिर्सिनुहोला। आजको दिन इमान्दारितापूर्वक काम गर्नु नै लाभदायक हुनेछ। मान्यजनप्रति आदर र सत्कार कायम राख्नुहोला। मानसिक तनाव वा चिन्ता बढ्न सक्छ। आफन्तजनसँग दूरी बढ्ने सम्भावना पनि देखिन्छ। पहिलेका लाभदायक कामहरूमा पनि केही अवरोध आउन सक्ने हुन्छ, त्यसैले आज नयाँ काम, नयाँ लगानी वा नयाँ सम्झौता सुरु नगर्नु नै राम्रो हुनेछ। पुराना अधुरा कामहरू पुरा गर्न ध्यान दिनु लाभदायक हुनेछ। स्वास्थ्यमा सामान्य कमजोरी वा थकान महसुस हुन सक्छ। आहार विहारमा विशेष ध्यान दिनु जरुरी छ। आर्थिक लेनदेनमा विवाद वा असमझदारी हुन सक्छ, त्यसैले लिखित प्रमाणका साथ मात्र कारोबार गर्नुहोला। यदि अत्यावश्यक भएमा मात्र मातृपक्ष वा परिवारको सल्लाह लिएर निर्णय गर्नु उपयुक्त हुनेछ। घरदेखि टाढा वा विदेशमा हुनुहुन्छ भने केही नयाँ अवसर प्राप्त हुने सङ्केत पनि देखिन्छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनभन्दा बाहिरी कुरामा ध्यान जान सक्छ। अध्ययनमा फोकस गर्नु आवश्यक छ। आजको लागि भाग्यबल 40% रहेको छ। अब लागौँ नोकरीमा लाग्नेहरूतर्फ। काममा दबाव र चुनौती आउन सक्छ। बोलीमा संयमता राख्नुहोला। आजको लागि भाग्यबल 35% रहेको छ। व्यापार व्यवसायतर्फ आय मध्यम रहनेछ। ठुलो लगानी नगर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यबल 35% रहेको छ। त्यस्तै गरेर परिवारतर्फ सानातिना मनमुटाव हुन सक्छन्, तर सुधारेको सम्भावना छ। प्रेम दाम्पत्य जीवन सम्बन्धमा खटपट आउन सक्छ। लचिलो व्यवहार आवश्यक देखिएको छ। स्वास्थ्य क्षेत्र कमजोरी, थकान वा असन्तुलन देखिन सक्छ। त्यस्तै गरेर कृषि, पशुपालन, श्रम क्षेत्रमा नयाँ काम गर्नु राम्रो हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्रमा पनि विवादबाट बच्नु आवश्यक देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मी देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम श्रीम महालक्ष्मी नमः। कम्तीमा 17 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ।
जेमिनाई मिथुन राशि।
राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने जनहरूका लागि आजको दिन अति उत्कृष्ट रहने सङ्केत देखिन्छ। काम गर्ने जोस, उत्साह र आत्मविश्वास एकाएक बढेर जानेछ।
आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईको क्रियाशीलता, दक्षता र सृजनशीलताको प्रशंसा हुनेछ। चन्द्रगोचर अनुसार चन्द्रमा तपाईको तृतीय भावमा स्थित भएकाले धन, साहस र परिश्रमबाट लाभ प्राप्त हुने योग देखिन्छ। आकस्मिक धन लाभको सम्भावना छ। साझेदारी पार्टनरसिपमा गरिएको कामबाट राम्रो फाइदा मिल्नेछ। कृषि, व्यापार, पशुपालन तथा श्रम क्षेत्रबाट राम्रो आम्दानी हुने सङ्केत देखिएको छ। मेहनत अनुसारको उचित मूल्याङ्कन प्राप्त हुनेछ। नयाँ मित्रता र सहकार्य बन्नेछ। मन मिल्ने व्यक्तिसँग छोटो रमाइलो यात्रा हुने सम्भावना छ। अध्ययन र सृजनात्मक क्षेत्रमा नयाँ तरिका अपनाउँदा राम्रो सफलता मिल्नेछ। मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने अवसर मिल्नेछ। पुराना प्रेम सम्बन्धमा सुधार आउनेछ र सम्बन्ध झन मजबुत बन्नेछ। समग्रमा आजको दिन आर्थिक र सामाजिक दृष्टिले अत्यन्तै लाभदायक देखिन्छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थी वर्गबाट अध्ययनमा उत्साह बढ्नेछ, सिकाइमा सुधार हुनेछ। भाग्यबल आजको लागि 60% रहेको छ। अब लागौँ नोकरीमा लाग्नेतर्फ। कामको प्रशंसा र जिम्मेवारी बढ्नेछ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय नाफा वृद्धि र दीर्घकालीन लाभको योग रहेको छ। आजको लागि भाग्यबल 65% रहेको छ। परिवारसँग सम्बन्ध अति घनिष्ठ बन्नेछ। सरसल्लाह उपयोगी हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सम्बन्ध सुधार र निकटता बढ्नेछ। स्वास्थ्य क्षेत्र पहिलेभन्दा सुधार हुने र ऊर्जा बढ्ने देखिएको छ। त्यस्तै गरेर कृषि, राजनीति, कला, खेलकुद सबै क्षेत्रमा प्रगति र सम्मान प्राप्त हुने सङ्केत देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 3, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः कम्तीमा 19 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ।
क्यान्सर, कर्कट राशि।
राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने जनहरूका लागि आजको दिन धन, वाणी र पारिवारिक सम्बन्धसँग सम्बन्धित रहने सङ्केत देखिन्छ। चन्द्रगोचर अनुसार चन्द्रमा तपाईँको द्वितीय भावमा स्थित भएकाले मनमा सन्तोष, स्थिरता र जिम्मेवारी बढ्नेछ। परिवार र आफन्तजनसँगको सम्बन्ध अति घनिष्ठ बन्नेछ। सामाजिक तथा सामूहिक गतिविधिमा सक्रिय हुँदा मान, इज्जत, प्रतिष्ठा बढेर जानेछ। भविष्यका लागि महत्त्वपूर्ण योजना बनाउन उपयुक्त समय रहेको छ। आज धन सञ्चयको राम्रो अवसर प्राप्त हुनेछ। अचल सम्पत्तिमा गरिएको लगानीबाट दीर्घकालीन लाभ मिल्ने सम्भावना छ। तपाईँको बोली प्रभावशाली बन्नेछ, जसका कारण धेरै काम सजिलैसँग सम्पन्न हुनेछन्। धार्मिक र सामाजिक कार्यमा सहभागिताले आत्मसन्तोष मिल्नेछ। आर्थिक पक्ष बलियो बन्ने सङ्केत देखिएको छ। तर आल्सीपना र भोलि गर्छु भन्ने बानीले अवसर गुम्न सक्छ, त्यसैले सक्रिय रहनु आवश्यक छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थी वर्गबाट अध्ययनमा आल्सीपना आउन सक्छ, ध्यान केन्द्रित गर्न आवश्यक छ। आजको लागि भाग्यफल 35% रहेको छ। नोकरीमा लाग्नेहरू केही चुनौती आए तापनि अन्ततः सफलता मिल्नेछ। इमान्दार भएर काम गर्नुहोला। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय आर्थिक दृष्टिले अत्यन्तै राम्रो दिन छ। लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक जीवन सानातिना मनमुटाव भए तापनि सम्बन्ध छिट्टै सुधार हुनेछ। सहयोग प्राप्त हुने देखिएको छ। प्रेम तथा दाम्पत्य जीवन मध्ये समयमा केही खटपट हुन सक्छ, तर सम्बन्ध सुधारिने आजको दिनमा देखिएको छ। स्वास्थ्य क्षेत्र आल्सीपना, थकान र खानपानमा ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, राजनीति, कला, खेलकुद बोली र व्यवहारको प्रभावले सफलता मिल्नेछ। नाम र चर्चा बढेर जाने देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान कुबेर। आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। कम्तीमा पनि 21 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ।
लियो सिंह राशि।
राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने जनहरूका लागि आजको दिन अति उत्कृष्ट र उन्नतिशील रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको आफ्नै राशिमा स्थित भएकाले आत्मविश्वास, नेतृत्व क्षमता र मान सम्मानमा वृद्धि हुने देखिन्छ। तपाईँको नाम, इज्जत, पद, प्रतिष्ठा बढेर जानेछ। महत्त्वपूर्ण कामहरूको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। ठूला व्यक्तिसँग सम्पर्क र सहकार्य स्थापित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्नेछन्। आर्थिक पक्षमा सुधार आउनेछ। तपाईँको बोली र व्यवहार प्रभावशाली बन्नेछ, जसका कारण विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउने सम्भावना छ। नयाँ जिम्मेवारी, नयाँ अवसर र सामाजिक प्रतिष्ठा बढ्ने योग छ। कामको प्रशंसा हुनेछ र सफलता प्राप्त हुने देखिन्छ। प्रेम सम्बन्ध, मित्रता र सामाजिक सम्बन्धहरूमा पनि सुधार आउने देखिन्छ। छोटो रमाइलो यात्रा वा नयाँ ठाउँको भ्रमणको अवसर पनि मिल्ने गर्दछ। क्षेत्रगत रूपमा कुरा गर्नुपर्दा विद्यार्थी वर्गबाट अगाडि बढौँ। विद्यार्थी वर्गका लागि अध्ययनमा सुधार र ध्यान केन्द्रित हुने समय रहेको छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू उत्कृष्ट प्रदर्शन गर्ने समय रहेको छ। नेतृत्व अवसर र सम्मान प्राप्तिको साथै भाग्यबल आजको दिनमा 60% रहेको छ। त्यस्तै गरेर व्यापार व्यवसायतर्फ आर्थिक सुधार, नयाँ सम्झौता र लाभदायक समय रहेको छ। आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक सम्बन्ध, सहयोग र घनिष्ठता सम्बन्ध कायम रहने देखिन्छ। प्रेम र दाम्पत्य जीवन सम्बन्ध सुधार, निकटता र समझदारी बढ्ने देखिन्छ। स्वास्थ्य क्षेत्र सामान्य सुधार र ऊर्जा वृद्धि हुने योग देखिएको छ। अन्य क्षेत्र कृषि, राजनीति, कला, खेलकुद सफलता, नाम र प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान हनुमान। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। कम्तीमा 27 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुने देखिन्छ।
भर्गो कन्या राशि।
राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने जनहरूका लागि आजको दिन केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। चन्द्र गोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट द्वादशौं भावमा स्थित भएकाले अवसर प्राप्त भए तापनि त्यसको पूर्ण लाभ लिन नसक्ने अवस्था आउन सक्छ। हतारमा गरिएका निर्णय, अनावश्यक खर्च तथा अरूको प्रभावमा परेर गरिएको कार्यले क्षति पुर्याउन सक्ने देखिन्छ। आफ्ना महत्त्वपूर्ण कामहरू ओझेलमा पर्ने र अरूका काममा बढी समय खर्चिनु पर्ने अवस्था बन्न सक्छ। बोली व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ, किनकि बोलेका शब्दकै कारण बन्न लागेको काम बिग्रिन सक्ने सङ्केत देखिएको छ। नयाँ काम, नयाँ लगानी वा नयाँ सम्झौता सुरु गर्नुभन्दा पहिलेदेखि चलिरहेका अधुरा कामहरू पुरा गर्न ध्यान दिनु उपयुक्त हुनेछ। गोपनीय कुराहरू अरूसँग साझा गर्दा सावधानी अपनाउनुहोस्। विश्वास गरेका व्यक्तिबाट निराशा वा विश्वासघातको अनुभव हुन सक्छ। मानसिक रूपमा केही निरुत्साह, आत्मविश्वासमा कमी तथा पढाइ लेखाइ वा काममा एकाग्रता घट्न सक्ने सम्भावना देखिन्छ। स्वास्थ्य पक्षमा पनि सामान्य कमी कमजोरी देखिएकाले खानपान र विश्राममा ध्यान दिनु आवश्यक छ। यद्यपि वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरू, विदेशमा रहेका व्यक्तिहरू वा विदेश जाने प्रयास गरिरहनुभएकाहरूका लागि केही सकारात्मक अवसर प्राप्त हुन सक्छन्। धैर्य, योजना र सतर्कताका साथ अघि बढ्न सके दिनलाई उपयोगी बनाउन सकिनेछ।
अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। बाहिरी कुराले मन विचलित गराउन सक्छ, त्यसैले अध्ययनलाई प्राथमिकता दिनु आवश्यक छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरी तथा पेसा व्यवसाय कार्यस्थलमा केही चुनौती, आलोचना वा जिम्मेवारीको दबाव आउन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कार्य सफलतापूर्वक सम्पन्न गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार व्यवसाय आम्दानी राम्रो भए तापनि नयाँ लगानी वा ठूलो आर्थिक निर्णयका लागि दिन उपयुक्त देखिँदैन। धन तथा सामग्रीको सुरक्षा गर्न विशेष ध्यान दिनुहोला। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक सम्बन्ध सामान्य मनमुटाव भए तापनि परिवारको साथ र सहयोग प्राप्त हुनेछ। धैर्यता अपनाउँदा सम्बन्ध सहज बन्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही उतार चढाव आउन सक्छ। कठोर बोली त्यागेर संवादमा जोड दिनु उचित हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। थकान, तनाव तथा खानपानको अनियमितताले स्वास्थ्य प्रभावित हुन सक्छ। पर्याप्त आराम र सन्तुलित भोजनमा ध्यान दिन आवश्यक देखिन्छ। कृषि, पशुपालन तथा श्रम, राजनीति, कला तथा खेलकुद, मेहनतको मूल्याङ्कन ढिलो भएर पनि अवश्य हुनेछ। नयाँ योजना सुरु गरी चलिरहेका कार्यहरूलाई नै व्यवस्थित बनाउनु लाभदायक हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। आज कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
राशिफलको क्रममा अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने जनहरूका लागि आजको दिन अत्यन्तै शुभ र फलदायक रहने देखिन्छ। तर चन्द्र गोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट एकादश अर्थात् 11औं भावमा स्थित भएकाले एकादशी सर्वलाभ भन्ने शुभ फल प्राप्त हुने देखिन्छ। आज आकस्मिक धनलाभ, आर्थिक प्रगति तथा मनोकामना पूरा हुने सम्भावना प्रबल रहेको छ। आर्थिक गतिविधिहरूलाई अगाडि बढाउनका लागि आजको दिन विशेष अनुकूल छ। आज गरिएको लगानी, सम्झौता वा व्यावसायिक निर्णयले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। विगतमा गरेको मेहनतको फल प्राप्त हुने तथा रोकिएका आर्थिक लाभहरू हात लाग्ने सङ्केत देखिन्छ। गुमेको धन फिर्ता पाउने वा अड्किएका रकम प्राप्त हुने सम्भावना पनि रहेको छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मिठास बढ्नेछ। पति पत्नी तथा प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ घनिष्ठ बन्ने देखिएको छ। मन मिल्ने व्यक्तिहरूसँग रमाइलो भेटघाट, घुमफिर वा छोटो यात्राको अवसर प्राप्त हुन सक्छ। नयाँ वस्तुको उपभोग, मनोरञ्जनात्मक गतिविधिमा सहभागिता तथा खुसीका क्षणहरू बित्ने योग पनि देखिएको छ। काम गर्ने जोस जाँगर बढेर आउनेछ। नयाँ योजना बनाउने, नयाँ क्षेत्रको प्रवेश गर्ने वा नयाँ अवसरलाई आत्मसात गर्ने समय पनि छ। त्यसैले प्राप्त अवसरलाई पछि सार्नुभन्दा समयमै उपयोग गर्नु लाभदायक हुनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययन र मनोरञ्जनबीच राम्रो सन्तुलन कायम हुनेछ। शैक्षिक गतिविधिमा प्रगति हुने तथा सिकाइप्रति उत्साह बढ्ने सङ्केत देखिएको छ। आजको लागि भाग्यबल 45% रहेको छ। अब लागौँ नोकरी तथा पेसा व्यवसायतर्फ। कार्यस्थलमा प्रशंसा प्राप्त हुनेछ। नयाँ जिम्मेवारी, पदोन्नति वा नेतृत्व वर्गको विश्वास जित्ने अवसर मिल्न सक्छ। आजको लागि भाग्यफल 55% रहेको छ। अब लागौँ व्यापार व्यवसायतर्फ। आजको दिन व्यवसायीहरूका लागि अत्यन्तै उत्कृष्ट छ। लगानी, सम्झौता तथा आर्थिक कारोबारबाट दीर्घकालीन लाभ प्राप्त हुनेछ। आजको लागि भाग्यबल 70% रहेको छ।
पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। सामान्य मतभेद भए तापनि परिवारको साथ र सहयोग प्राप्त हुने देखिएको छ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध र वैवाहिक जीवनमा विशेष मिठास आउनेछ। सम्बन्ध अझ बलियो र विश्वासिलो बन्ने सङ्केत पनि देखिन्छ। स्वास्थ्य अवस्था, स्वास्थ्य राम्रो रहनेछ। तन्दुरुस्ती, उत्साह र ऊर्जा बढ्नेछ। कृषि, पशुपालन तथा श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्र, यी क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्ने गर्दछन्। कामसँगै नाम र सम्मान पनि प्राप्त हुने सम्भावना छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ सेतो वा हल्का रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। आज कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 17 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक, प्रगतिशील तथा उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मभावमा स्थित भएकाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने शुभ फल प्राप्त हुनेछ। मनमा रहेका इच्छा, योजना तथा लक्ष्यहरू पूरा गर्ने अवसर प्राप्त हुने सम्भावना छ। आज कर्म क्षेत्रमा देखिएका अन्योलता हट्दै जानेछन्। नयाँ योजना बनाउने, नयाँ जिम्मेवारी लिने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुन सक्छ। सरकारी, प्रशासनिक वा संस्थागत क्षेत्रमा अड्किएका कार्यहरू अगाडि बढ्ने सङ्केत देखिन्छ। ठूला तथा प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क, सहकार्य वा मित्रता स्थापित हुन सक्ने योग रहेको छ। मान्यजन, गुरुवर तथा वरिष्ठ व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुनेछ। उनीहरूको सल्लाह मार्गदर्शनले महत्त्वपूर्ण निर्णयहरू सफल बनाउन मद्दत गर्ने गर्दछन्। काम अनुसारको नाम, सम्मान र प्रतिफल प्राप्त हुने भएकाले आत्मविश्वास बढ्नेछ। पारिवारिक वातावरण पनि सुखद रहनेछ। मातापिता तथा परिवारजनको साथ सहयोग प्राप्त हुनेछ। कामको सिलसिलामा छोटो तथा रमाइलो यात्राको अवसर मिल्नेछ। नयाँ सिप सिक्ने तथा आफ्नो क्षमता विस्तार गर्ने समय भएकाले प्राप्त अवसरलाई उपयोग गर्नु राम्रो हुनेछ। अब लागौँ क्षेत्रगत रूपमा। विद्यार्थीवर्गबाट अध्ययनमा प्रगति हुनेछ। नयाँ विषय, नयाँ सिप तथा नयाँ प्रविधि सिक्न अवसर प्राप्त हुनेछ। सिकेका कुरालाई व्यवहारमा उतार्न सकिनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा व्यवसाय, आजको दिन अत्यन्तै शुभ छ। नेतृत्व गर्ने अवसर मिल्नेछ। जिम्मेवारी वृद्धि तथा वरिष्ठहरूको विश्वास प्राप्त हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यबल 70% रहेको छ। व्यापार व्यवसायतर्फ आम्दानी मध्यम रहे तापनि आज गरिएका लगानी तथा सम्झौताले भविष्यमा राम्रो लाभ दिने सङ्केत छ। ग्राहकसँगको सम्बन्ध राम्रो बन्नेछ। आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। परिवारको साथ, सहयोग र सल्लाहले महत्त्वपूर्ण भूमिका खेल्नेछ। प्रेम तथा दाम्पत्य जीवन, दिनको मध्य समयमा सामान्य मतभेद वा खटपट हुन सक्छ, तर छिट्टै समाधान भएर सम्बन्ध पुनः सुमधुर बन्ने देखिन्छ। स्वास्थ्यतर्फ स्वास्थ्यमा सुधार आउनेछ। अघिल्ला दिनका समस्या वा कमी कमजोरी क्रमशः कम हुँदै जाने सङ्केत देखिन्छ। कृषि, पशुपालन, श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्र, नयाँ कदम चाल्नका लागि समय अनुकूल छ। काममा अरूको साथ, समर्थन तथा प्रशंसा प्राप्त हुनेछ। नाम र प्रतिष्ठा बढ्ने सम्भावना छ। अब लागौँ गृहिणी वर्गतर्फ। योजना अनुसार कार्य सम्पन्न हुनेछन्। नयाँ संस्थानको भ्रमण वा अवलोकन गर्ने अवसर प्राप्त हुन सक्छ।
शुभ संकेत, शुभ अङ्क 1, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम शम शनिश्चराय नमः। आज कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
सेजिटेरियस धनु राशि।
राशिफलको क्रममा अब लागौँ नवौं राशि अर्थात् धनु राशितर्फ। धनुराशि हुने जनहरूका लागि आजको दिन समग्र रूपमा सकारात्मक तथा सुधारोन्मुख रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्यभावमा स्थित भएकाले नवमे धर्मलाभश्च भन्ने शुभ फल प्राप्त हुने देखिन्छ। धार्मिक आस्था, सद्विचार तथा परोपकारी भावनाको विकास हुने समय रहेको छ। आज भाग्योदयको सम्भावना बलियो देखिन्छ। विगतमा गरेको मेहनत, सङ्घर्ष र परिश्रमको प्रतिफल प्राप्त हुने देखिएको छ। अघिल्ला दिनहरूमा देखिएका समस्या, विवाद वा अन्यलता क्रमशः समाधानतर्फ जानेछन्। नयाँ योजना, नयाँ उत्साह र नयाँ आत्मविश्वासका साथ अगाडि बढ्ने समय अथवा अवसर प्राप्त हुनेछ। धर्म, अध्यात्म, दर्शन तथा सामाजिक सेवामूलक कार्यप्रति रुचि बढ्नेछ। सज्जन तथा सकारात्मक सोच भएका व्यक्तिहरूसँग सङ्गत बन्नेछ। तपाईको बोलीको प्रभाव बढ्ने भएकाले सामाजिक तथा सामूहिक गतिविधिमा नेतृत्व गर्दा मान सम्मान, प्रतिष्ठा तथा लोकप्रियता प्राप्त गर्न सक्नुहुनेछ। अधुरा रहेका कार्यहरू सहयोगीहरूको साथ र सहयोगबाट पूरा हुने सङ्केत देखिन्छ। स्वास्थ्यमा पनि क्रमशः सुधार आउने भएकाले मनोबल बढ्नेछ। यद्यपि आलस्य र ढिलासुस्ती त्याग्न सके दिन अझ फलदायी बन्न सक्छ। अब कुरा गरौँ क्षेत्रगततर्फ। खोजमूलक अध्ययनमा सफलता प्राप्त हुनेछ। लामो समयदेखि नबुझेका विषयहरू बुझ्न र नयाँ सिप सिक्न अवसर प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा क्षेत्र कार्यस्थलमा केही चुनौती वा उतारचढाव आउन सक्छ, तर बुद्धिमानीपूर्वक निर्णय गर्दा सफलता प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरू आम्दानी मध्यम रहनेछ। आज गरिएका लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सङ्केत देखिएको छ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक सम्बन्धमा देखिएका तिक्तता वा दूरी हट्दै जानेछन्। सम्बन्धहरू पुनः सुमधुर र घनिष्ठ बन्ने सङ्केत देखिएको छ। प्रेम तथा दाम्पत्य जीवन दिनको मध्य समयमा सामान्य मनमुटाव वा खटपट आउन सक्छ। बोलीमा संयमता र व्यवहारमा लचकता अपनाउँदा सम्बन्ध सहज रहने देखिएको छ। अब कुरा गरौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य क्रमशः सुधार आउनेछ। अघिल्ला दिनको कमी कमजोरी तथा असहजता कम हुँदै जाने सङ्केत देखिएको छ। कृषि, पशुपालन, श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्र यी क्षेत्रका व्यक्तिहरूका लागि समय मध्यम शुभ छ। केही चुनौती आए तापनि प्रयास जारी राख्दा सकारात्मक परिणाम प्राप्त हुने देखिएको छ। गृहिणी वर्गतर्फ धार्मिक तथा सामाजिक कार्यमा सक्रिय हुन पाइनेछ। मनमा शान्ति र सन्तोषको अनुभूति हुनेछ। शुभ सङ्केतहरू: शुभ अङ्क 9, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
क्याप्रिकन मकर राशि।
तपाई मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा रहेको छन्। यस प्रकारका कारण धेरै मेहनत गर्दा पनि अपेक्षा अनुसारको प्रतिफल प्राप्त नहुन सक्छ। आज बोलेका कुराको गलत अर्थ लाग्न सक्छ भने बोली र व्यवहार र गोपनीयतामा विशेष ध्यान दिनु आवश्यक छ।
विश्वास गरेका व्यक्तिहरूबाट नै निराश हुनुपर्ने अवस्था आउन सक्छ। आफ्ना महत्त्वपूर्ण कामहरू ओझेलमा पर्नु र अरूका काममा बढी समय खर्चिनुपर्ने परिस्थिति बन्न सक्छ। मानसिक तथा शारीरिक रूपमा केही आलस्यता महसुस हुन सक्छ। मान्यजन, गुरुजन वा वरिष्ठ व्यक्तिहरूसँग सामान्य मतभेद उत्पन्न हुन सक्ने भएकाले सम्मान र संयमता कायम राख्नु उपयुक्त हुनेछ। आज नयाँ कामको सुरुवात, नयाँ लगानी, नयाँ सम्झौता वा टाढाको यात्रा गर्नुभन्दा पहिले सुरु गरिएका अधुरा कामहरू पूरा गर्नतर्फ ध्यान दिनु लाभदायक हुनेछ। अरूको उक्साहट वा हतारको निर्णयले आर्थिक तथा समयको हानि हुन सक्छ। धैर्यता, पूर्व तयारी र योजनाबद्ध रूपमा अघि बढेमा सम्भावित समस्याहरूलाई कम गर्न सकिनेछ। अरूले गरेको गल्तीको दोष पनि तपाईमाथि आउन सक्ने भएकाले प्रत्येक काममा सतर्क रहनु आवश्यक छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा। विद्यार्थी वर्गबाट पढाइमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। अनावश्यक विवाद वा अन्य गतिविधिले अध्ययनमा असर पार्न सक्छ। समय व्यवस्थापनमा विशेष ध्यान दिनु होला। आजको लागि भाग्यफल 35% रहेको छ। नोकरी तथा पेसा क्षेत्र, कार्यस्थलमा केही दबाव वा चुनौती आउन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना कामहरू समयमै सम्पन्न गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, आम्दानी सामान्य रहनेछ, तर नयाँ लगानी वा ठूलो आर्थिक निर्णयका लागि समय अनुकूल देखिँदैन। सोच विचार गरेर मात्र आर्थिक कारोबार गर्नुहोला। आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक सम्बन्ध, सामान्य खटपट भए तापनि आवश्यक समयमा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। प्रेम तथा दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा साना मनमुटाव हुन सक्छन्। धैर्यता र समझदारीले सम्बन्धलाई सुदृढ बनाउन सकिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा केही कमी कमजोरी, थकान वा आलस्यता अनुभव हुन सक्छ। खानपान र दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक छ। कृषि, पशुपालन, श्रम तथा अन्य क्षेत्र, नयाँ योजना वा नयाँ सम्झौता नगरी नियमित काममै केन्द्रित रहनु लाभदायक हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, आज नयाँ कदम चाल्ने भन्दा परिस्थितिको मूल्याङ्कन गर्दै सावधानीपूर्वक अगाडि बढ्नु उपयुक्त हुनेछ। गृहिणी वर्गतर्फ लागौँ। नयाँ कामको सुरुवात तथा लामो यात्राबाट टाढा रहनु राम्रो हुनेछ। घरायसी कार्यलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु लाभदायक हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 8, शुभ रङ खैरो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः। कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा सकारात्मक ऊर्जा वा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुने जनहरूका लागि आजको दिन उत्साह, उपलब्धि र सम्मान प्राप्त हुने सङ्केत बोकेको छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा रहेको छन्। यस प्रभावले सप्तमे राजसम्मानम भन्ने शुभ फल प्राप्त गर्ने भएकाले नेतृत्व वर्ग, वरिष्ठ व्यक्ति तथा प्रभावशाली व्यक्तिहरूको विश्वास र सम्मान प्राप्त हुने सम्भावना छ। आज महत्त्वपूर्ण काम कार्यहरूमा समझदारी र सहकार्यबाट विशेष सफलता प्राप्त गर्न सकिनेछ। विपरीत लिङ्गी व्यक्तिको साथ, सहयोग वा सुझावले पनि महत्त्वपूर्ण काम सम्पन्न गर्न मद्दत पुग्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न सकिने भएकाले आत्मविश्वासका साथ अघि बढ्नु उपयुक्त हुनेछ। मन मिल्ने व्यक्तिसँग रमाइलो भेटघाट, छोटो यात्रा वा घुमफिरको अवसर जुट्न सक्छ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ भने नयाँ प्रेम प्रस्ताव आउने सम्भावना पनि देखिन्छ। लामो समय पछाडि साथीभाइ वा प्रियजनसँग पुनर्मिलन हुन सक्ने योग पनि बनेको छ। राजनीति, सामाजिक नेतृत्व वा जिम्मेवारीपूर्ण क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि समय निकै अनुकूल रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना बढ्दै जानेछ। मान सम्मानमा वृद्धि हुने सङ्केत देखिन्छ। आज थालेका अधिकांश कार्य सफलतापूर्वक सम्पन्न हुँदा मनमा खुसी र सन्तुष्टि छाउने पनि देखिन्छ। नयाँ अवसर प्राप्त भएमा त्यसलाई टार्ने वा पछि सार्ने नगरी तत्काल सदुपयोग गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईका प्रयासहरूलाई सकारात्मक परिणाममा रूपान्तरण गर्ने क्षमता राख्ने गर्दछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट मनोरञ्जन तथा बाह्य गतिविधिमा बढी ध्यान जाँदा अध्ययनमा असर पर्न सक्छ। त्यसैले पढाइमा थप एकाग्रता आवश्यक देखिन्छ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरी तथा पेसा क्षेत्र कार्यस्थलमा जिम्मेवारी बढ्नेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुनेछ। वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सकिनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र रोकिएका आर्थिक कारोबार अघि बढ्नेछन्। नयाँ सम्झौता, लगानी वा व्यावसायिक विस्तारका लागि अनुकूल समय रहेको छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक सम्बन्ध सामान्य मतभेद भए तापनि पारिवारिक सम्बन्ध सुदृढ रहनेछ। परिवारजनको साथ र सहयोग प्राप्त हुनेछ। प्रेम तथा दाम्पत्य जीवन प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मधुरता बढ्नेछ। प्रियजनसँग घुमफिर वा विशेष समय बिताउने अवसर प्राप्त हुन सक्छ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सुधार आउनेछ। शरीरमा ऊर्जा र उत्साह बढ्ने भएकाले काममा मन लाग्नेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र मेहनतको उचित मूल्याङ्कन हुनेछ। आफ्नो कामबाट अरूलाई प्रभावित बनाउन सकिनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र नाम, प्रतिष्ठा र जनसमर्थन बढ्ने समय छ। नयाँ अवसर र सहयोग प्राप्त हुने सम्भावना पनि बलियो देखिएको छ। गृहिणी वर्गतर्फ लागौँ। घरायसी कार्यमा सफलता मिल्नेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिप्रति आकर्षण बढ्नेछ। इच्छा अनुसारका कार्यहरू सम्पन्न हुन सक्छन्। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेवी महालक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
पाइसेस, मीन राशि।
तपाईँ मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी आर्थिक दृष्टिले अत्यन्तै शुभ र उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईँको राशिबाट षष्ठ भावमा रहेको छन्। यस प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल प्राप्त हुनेछ। सङ्घर्ष मेहनतको उचित प्रतिफल प्राप्त हुने सम्भावना बलियो रहेको छ। आकस्मिक धनलाभको योग बन्नेछ। लामो समयदेखि रोकिएका वा विवादित कार्यहरू समाधानतर्फ जानेछन्। नयाँ योजना, नयाँ ऊर्जा र नयाँ उत्साहका साथ अगाडि बढ्ने अवसर प्राप्त हुनेछ। तपाईँको श्रम, क्षमता र दक्षताको उचित मूल्याङ्कन हुनेछ। व्यापार, व्यवसाय तथा पेसागत क्षेत्रमा सफलता मिल्ने सङ्केत छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामबाट प्रभावित भएर सहयोगी बन्न सक्छन्। स्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त हुने तथा शत्रु वा विपक्षी पक्ष कमजोर बन्ने योग देखिएको छ। कामको सिलसिलामा छोटो दूरीको यात्रा हुन सक्छ। खोजमूलक अध्ययन, अनुसन्धान तथा नयाँ ज्ञान प्राप्तिका लागि पनि दिन अनुकूल रहनेछ। विदेशसँग सम्बन्धित रोकिएका कामहरूमा समेत प्रगति हुने सम्भावना देखिन्छ। तर अत्याधिक व्यस्तताका कारण खानपान र आराममा लापरवाही हुन सक्छ। त्यसैले स्वास्थ्यप्रति सजग रहनु आवश्यक देखिन्छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट आज अध्ययन तथा प्रतिस्पर्धात्मक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न सकिनेछ। नयाँ कुरा सिक्ने, बुझ्ने र व्यवहारमा उतार्ने क्षमता बढ्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा क्षेत्र कार्यस्थलमा केही चुनौतीहरू आउन सक्छन्, तर धैर्य र आत्मविश्वासका साथ समाधान गर्दै सफलता प्राप्त गर्न सकिनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र पारिवारिक दृष्टिले अत्यन्तै फलदायक समय छ। लगानी, सम्झौता तथा आर्थिक विस्तारका कार्यबाट दीर्घकालीन लाभ प्राप्त गर्न सकिनेछ। आजको लागि भाग्यफल 63% रहेको छ। पारिवारिक सम्बन्ध सामान्य मनमुटाव भए तापनि परिवारको साथ, सहयोग र समर्थन भरपूर प्राप्त हुने छ। प्रेम तथा दाम्पत्य जीवन दिनको मध्य समयमा केही खटपट हुन सक्छ। धैर्यता, समझदारी र लचकताले सम्बन्धलाई अझ सुदृढ बनाउन मद्दत गर्नेछ।
स्वास्थ्य क्षेत्र, खानपान, आराम र दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक छ। अत्याधिक व्यस्तताले थकान र कमी कमजोरी महसुस हुन सक्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रम व्यावसायिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि अत्यन्तै शुभ समय छ। नयाँ अवसर प्राप्त भएमा त्यसको सदुपयोग गर्नु राम्रो हुनेछ। राजनीति, कला तथा सङ्गीत तथा खेलकुद क्षेत्र, प्रतिस्पर्धाबाट आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। नाम, प्रतिष्ठा र पहिचान बढ्ने सम्भावना पनि छ। अब लागौँ गृहिणी वर्गतर्फ। नयाँ स्थानको भ्रमण वा अवलोकनको अवसर प्राप्त हुन सक्छ। स्वास्थ्यमा भने विशेष ध्यान दिनु आवश्यक हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6, शुभ रङ छिर्के, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा सकारात्मक ऊर्जा, सफलता र शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आजको राशिफल यही समाप्त हुन्छ। भगवान श्री राधाकृष्ण र भगवान शिवको असीम कृपा तपाईँ र तपाईँको सम्पूर्ण परिवारमाथि सदैव बनिरहोस्। राधे राधे, हर हर महादेव। फेरि पुनश्च अर्को भिडियोमा भेट्नेछु, तबसम्मका लागि बिदा चाहन्छु। यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन हाइवेमा राधाकृष्ण ज्योतिष कार्यालय, ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सम्पर्क मोबाइल नम्बर 9856037823। स्वदेश तथा विदेशबाट यदि ज्योतिष परामर्श अनलाइन अथवा अफलाइन लिन चाहनुहुन्छ भने पक्कै पनि सम्झन सक्नुहुनेछ। आजको लागि यही बिदा चाहन्छु। पुनश्च भोलि फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।